हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा एकदम लङ टाइम पछि फेरि पनि जोडिसकेको छु र सो गाइजहरू, आज चाहिँ म घरमा छु र आज चाहिँ पुरा ठुलो एकादशी रहेको छ र एकादशीको उपलक्ष्यमा चाहिँ हामी चाहिँ बेत्रावतीमा चाहिँ पुरै जात्रा हेर्नको लागि जाँदैछु र आज चाहिँ एकदम ढिलो भइसक्यो चाहिँ होइन, बिहानै जान्थ्यो कि गाइजहरू। आज 12-1 पनि भइसकेको अवस्था छ र जान्छौँ, अब त्यहाँको माहौल बुझ्छौँ होइन, रमाइलो गर्छौँ। पल्लो घरको माइला र म जान लाग्यो, अब साथीहरू पनि खासै छैन गाइजहरू होइन। कस्तो रहन्छ आजको हाम्रो बेत्रावतीसम्मको पैदल यात्रा र त्यहाँसम्म जाँदा होइन कतिको रमाइलो हुन्छ। अब त्यहाँ माहौल बुझ्नु पऱ्यो गाइजहरू होइन। एकादशी जात्रा नगएको चाहिँ धेरै भयो गाइजहरू होइन। यो भिडियो पनि फुल हेरिदिनु होला त गाइज। ल गाइजहरू, हामी चाहिँ भर्खर घरबाट निस्केको है। पुरै माइला चाहिँ अगाडि हिँडिरहेको छ, म चाहिँ यहाँ पछाडि हिँडिरहेको छु। हामी चाहिँ बरभन्ज्याङ नै पुगेको छैन, लास्टै ढिलो भइसक्यो अब होइन। ढिलो भए तापनि जाने हो होइन, अब बेलुका बेलुकाखेरि फर्किने हो। अब कतिखेर पुग्छ हेरौँ गाइजहरू। यस्तै हो होइन, पुरै अब रोइला रमाइलो त हान्नु पऱ्यो। अब साथीहरू पनि खासै कोही छैन, अहिले चाहिँ दुईजनामा जान लाग्यो। केटाहरू नि अब कोही कता गयो कोही कता गयो। एकादशी जात्रा चाहिँ पहिला पहिला चाहिँ गइरहेको हो, अब धेरै वर्ष भयो कि नगएको, यसपालि चाहिँ गइदिउँ कि भनेर लाग्यो गाइजहरू म चाहिँ। फाइनली हामी चाहिँ बरभन्ज्याङ पुग्यो है। हामी गेरको बरभन्ज्याङमा छु। पुरै हाम्रो फुटबल ग्राउन्ड उता बरभन्ज्याङ चौतारा। अब यताबाट गएपछि ठ्याक्कै यो रोड बेत्रावती पुगिन्छ र गाइजहरू हामी जाँदैछु बेत्रावती। ठुलो एकादशीको मेला लाग्दैछ र त्यो मेलाको अवसरमा चाहिँ हामी पनि पुरै घुम्नको लागि जाँदैछौँ गाइजहरू होइन। गाइजहरू यस्तै हो होइन, पुरै मनोरञ्जन रमाइलो हुन्छ होला। म तपाईँहरूलाई सब भिडियोमा देखाउने छु गाइजहरू, फुल भिडियो हेर्नु होला है गाइजहरू, माया गरिदिनु होला। यहाँ है बाटोमा चाहिँ कान्छी बहिनी भेट भयो, या ठुलो बिटा लिएर आएर गइरहेछ है गाइजहरू। त्यता मालदा हाँसिरहेको बिटा देखेर। साँच्ची हो है, किन तिमी कहीँ पनि नगएको? किन नगएको भने? अस्ति त उल्का के के भएर जान्थ्यो त, पोहोर त गएको थियो तिमीहरू। बाई बाई, अब भरे आउँछ हामी भने। गाइजहरू हामी चाहिँ होइन पुरै रमाइलो गर्दै गइरहेको छु। आज चाहिँ म होइन चस्माको साथमा बोलिरहेको छु। बाहिर पुरै पछाडि चाहिँ हाम्रो माइला ब्रो छ, हेर्नुहोस् गाइजहरू। हामी चाहिँ अहिले ठुलो भदौरे आइपुग्यो।
हेलो गाइस, हामी चाहिँ यहाँ रमाइलोमा हिँड्दैछौँ है। आज एकादशी मेलामा जाँदैछौँ भर्खर।
साथ दिउँला जुनी भर विश्वास गर न, मन छोडी जानेलाई हो, मन छोडी जानेलाई। ल गाइजहरू, यता पुरै अब देउराली पनि आइपुग्न लागिसकेको अवस्था छ र घरदेखिबाट चाहिँ त्यो कुकुरहरूले हेर्नुहोस् न, पछाडि त्यो कुकुरहरूले चाहिँ हामीले पछ्याइरहेको अवस्था छ। जति लखडे नि मान्दै मान्दैन है। त्यो एउटा कुकुरको चाहिँ दुईवटा बच्चा पनि छ। अब जति लखडे नि जाँदा जाँदैन भनेको हो घर जा। एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले। गाइजहरू है बबाल रमाइलो भइरहेको छ है। हामी चाहिँ अब एक दुईजनामा भयो भने पुरै रमाइलो गर्ने खालको। हामी चाहिँ अहिले ठ्याक्कै देउराली आइपुग्यो है। अब यहाँभन्दा तलतिर चाहिँ केराघारी हो, माथिल्लो केराघारी, त्यहाँभन्दा तल्लो केराघारी रहेको छ र गाइजहरू यहाँबाट चाहिँ दामी देखिन्छ केराघारी गाउँ है। तल ब्युटिफुल पारी रसुवा गाइजहरू हेर्नुहोस्, हामी चाहिँ जाँदैछौँ। माइला एउटा सुन्तला खाइदिने क्या हो, खाइदिने क्या हो एउटा सुन्तलाहरू। ए कुकुरहरूलाई लखाउनु पर्ला होला, लखाउनु यहाँ ढुङ्गै ढुङ्गा हान्नुपर्छ क्या। च च घर जा घर जा घर जा घर जा च। कुकुर भाग्दैन भाग्नु भने यार। हामी चाहिँ अब देउरालीबाट पनि ओह्रालो लागिसकेको अवस्था छ। अब यतातिर चाहिँ केराघारी हो नि त, यता चाहिँ पुरै होइन अब घाम पनि खासै यो कुनातिर चाहिँ लाग्दैन, शीत पनि व्यापक परेको रहेछ, चिसो चिसो हुन्छ। यो लुगा चाहिँ मैले भरे बेलुकाको अब लागि चाहिँ अब लाउनुहुन्छ भनेर चाहिँ लिएर आएको छु गाइजहरू। बेलुका त अलिकति जाडो हुन्छ नि त, बाहिर माइला पछाडि माइला ब्रो जहिले पनि बाहिर बाहिर भन्नु लागिरहेको हुन्छ कि म चाहिँ कहाँ बाहिर हुनु होइन, भित्र नै होइन बाहिर नै होइन होइन गाइजहरू।
जाँदैछौँ हामी। दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए ठ्याक्कै हामी चाहिँ केराघारी स्कुल आइपुग्यो। केराघारी गाउँ भन्दा पनि तल आइसकेको अवस्था छ। यो चाहिँ हाम्रो केराघारी आधारभूत विद्यालय,
केटाहरूको यो चाहिँ उकालो बाटोबाट ओह्रालो बाटो गएर जाँदैछौँ क्या गाई हो।
केराघारी स्कुल। कति 5सम्म पढाउँछ क्यारे यहाँ। आज त यहाँ बिदा पो रहेछ त स्कुल, बोर्डिङ चाहिँ बिदा थिएन। केराघारी आधारभूत विद्यालय विदुर 10 केराघारी है गाइजहरू। सिस्नो घारी, सिस्नो घारी है। हामीले चाहिँ अब घरबाटै खानेकुरा टन्नै बोकेर ल्याएको छ, सुन्तला अनि त्यसपछि सरखण्डा उसिनेर ल्याएको छ, बदाम भुटेर, अनि उखु पनि छ है गाइजहरू।
उखु पनि छ।
अब हामी चाहिँ एउटा सुन्तला चाहिँ अब जाँदा जाँदै अब खाइदिउँ कि भनेर सोचिरहेको छु गाइजहरू होइन। खाने हामीले हो है, तपाईँहरूको लागि पनि छ यहाँ झोलामा। यो झोलाभित्र टन्नै छ गाइजहरू है तपाईँहरूको लागि। ओह माइला ब्रोले ल छोडेछु। अब म पनि यो सुन्तलालाई चाहिँ पुरै खाइदिनँ गाइजहरू है, यसलाई छोडाउनु पर्यो गाइजहरू। अहिले चाहिँ हामी दुईजना मात्रै छु है। पहिला चाहिँ अब हाम्रो गाउँतिरबाट पनि यो फुलको डोली लाने भन्थ्यो क्या, एकादशी, यो ठुलो एकादशीमा चाहिँ फुलको डोलीहरू लान्थ्यो, बाजा गाजासहित कति रमाइलो हुन्थ्यो।
होइन छैन हौ गाई त्यस्तो त,
उता चौबतेबाट ल्याउँथ्यो, हाम्रो गाउँबाट पनि लान्थ्यो। अहिले चाहिँ छैन, ठप्पै छ है। अहिले केही रौनक छैन।
अहिले दुईजना मात्रै हे गाई।
अब उता रसुवातिरबाट चाहिँ ल्याएको छ कि गाइजहरू, डोली सोली यताउता रमाइलो हुन्थ्यो है। अब हामी चाहिँ यस्तो कि अब रमाइलो भए पनि नभए पनि हामी चाहिँ धेरै वर्षको अन्तरालमा चाहिँ अब एकादशी मेला हेर्नको लागि जाँदैछौँ नि त। पहिला र अहिले चाहिँ के भिन्नता रहेछ र के फरक पाइन्छ गाइजहरू होइन, त्यो बुझ्नको लागि चाहिँ हामी चाहिँ अब बेत्रावती तर्फ चाहिँ प्रस्थान गर्दैछौँ गाइजहरू है। अरू हामी चाहिँ बिन्दास पाराले बसिरहेको छु अहिले। बेत्रावती पनि अझै पुगेको छैन, थकाइ मारिरहेको छु ओह्रालोको बाटो। अब चाहिँ फेरि पनि केही खानु पर्ला, सरखण्डा खानु पर्ला कि जस्तो सोच लागिरहेको छ गाइजहरू। सानो सानो सरखण्डा, बाहिर सरखण्डा निकाल त, सरखण्डा खाइदिनुपर्छ क्या। अब हामीले खाने हो होइन। एउटा कुकुर चाहिँ भागेछ, घर फर्केछ, फेरि अर्को कुकुर चाहिँ ऊ त्यहाँ बसिरहेछ। कस्तो रहेछ माइलाको के बजिरह
मेरो तिनीहरूमा गरेको भिडियो गरेको
सरखण्डा। ओए पानी निस्केछ क्या?
पानी त खतरा निस्केर यार,
हामी सरखण्डा देखाउँछ है गाइजहरू हजुरहरू। हाम्रो चाहिँ यो झोलामा चाहिँ सरखण्डा छ, उसिनेर ल्याएको। कस्तो छ हेर्नुहोस् है गाइजहरू। खोइ त ल पानी अलिकति पानी उ भएछ क्या। यो भन्छ हाम्रो अर्ग्यानिक खाजा।
लोकल है गाई हो।
ओहो यो त के हो, पाक्ताङ पुग्नु भएछ त।
त्यो बाफले होला।
यो मुटु जस्तै छ यो सरखण्ड, बबाल छ। अलिकति स्विट फालिदिउँ होइन, अनि पङ्का पङ खाइदिउँ। ल अलिअलि स्विट फाले जस्तो गरेर फेरि अहिले भुल्दा नि तनाव हुन्छ त। ल छिट्ट फाल्दै है त गाइजहरू। ल खोइ सानो सानो देऊ त, अनि खाऊ तिमी।
हामीले चाहिँ
यता छ सरखण्डा गाइजहरू,
यता गाई हो,
यसो टक्क खाइदिए हेर्नु पऱ्यो कस्तो कस्तो रहेछ होइन। यो सरखण्डा हो है गाइजहरू।
मिठो छ गाई हो, मिठो।
अर्को झन्डै अर्को यार
पानी नै हाल्नु पर्ने रहेछ क्या,
पानी नै हाल्नु पर्ने छ गाइजहरू। अब पानी अब एकछिनपछि तल गएर खाने हो।
खतरा दामी हुने क्या
दामी। दुई चारवटा बदाम पनि खाइदिने क्या, बदाम पनि ल्यायो हाल्नु त 2-3 माना थियो होला, ट्याङ्गै भुटेर ल्याइदियो गाइजहरू। हाल्नु त बदाम यता छ
है गाई हो। हामी चाहिँ यहाँ बदाम खोला लाग्यो है। यो चाहिँ कस्तो भने ओरिजिनल है,
अर्ग्यानिक ओरिजिनल। ल भुटेको बदाम हाँडी भुटुवा।
अर्ग्यानिक ओरिजिनल।
न गाइजहरू, बदाम पनि छ नि त हाम्रो होइन, जुङ्गामा लागेको छ क्या थोरै। यो बदाम के भन्छ तामाङ भाषाबाट बदामलाई के भन्छ गाइजहरू है? बदाम चाहिँ छोडाएर खान मिलेन, अब एकछिन चाहिँ अब भिडियो रोकेरै अब छोडाएर खानुपर्ने अवस्था आयो गाइज हो।
होइन गाइज हो, बुझ्नु पऱ्यो नि कुरो।
ल गाइजहरू, अब हामी चाहिँ यहाँ बदाम सदाम खाइयो, सरखण्ड खाइयो, अग्रम बक्रम। अब हामी चाहिँ निस्किन लाग्छु, अब तलतिर जान लाग्छु गाइजहरू। अझ बेत्रावती पुग्न लाग्यो। हाम्रो डिजे मास्टर यता, डिजे मास्टरले अब कुन गीत बजाउँछ ल, टक्क लगाएर झकास पारको तामाङ सेलो डिक्चुक डिक्चुक पारको हानिदिनु पऱ्यो है। अब चस्मा लगाइदिनु पऱ्यो यार एकताल, कस्तो हुँदो रहेछ। हट, चस्मा लगाएपछि त के हो यार, मान्छे पनि नयाँ देख्दो रहेछ त कुरो होइन। ल माइलाले टक्क। अब हामी चाहिँ अब गीत बजाउँदै जान लाग्छ गाइजहरू होइन। ल गाइजहरू, हामी चाहिँ बेत्रावती बजारमा पनि आइपुग्यो। जात्राको खासै रौनक चाहिँ छैन रहेछ। उता खोलातिर जानु पर्यो होइन, त्यहाँ मन्दिर राम मन्दिरमा जानु पर्यो, त्यहाँ पुरै त्यहाँतिर चाहिँ अलिअलि रमाइलो छ कि। यता फलाको खोला, यो चाहिँ नयाँ पुल रहेछ गाइजहरू बेत्रावतीको।
ल गाइस, हामी चाहिँ अब यहाँ सर्लक्क घुमफिर गर्दैछौँ है। आज यहाँ यसो बेत्रावतीमा चाहिँ होइन, यसो केही छैन सधैँ भए पनि एकादशी बजारमा चाहिँ एकादशी रमाइलोमा चाहिँ
अब एक्लै अब ओभर बजार नाच्ने अहिले, एक्लै नाच्ने यहाँ।
खतरा रमाइलो गर्नु पऱ्यो भने त हामी बेत्रावती बजारमा आएर यसो घुमफिर गर्दैछौँ क्या।
गाइजहरू हामी चाहिँ तल मन्दिर जान लागेको, तल खोला छेउको राम मन्दिर, त्यहाँ चाहिँ पुरै अब कस्तो छ हेरौँ होइन गाइजहरू, सायद रमाइलो छ होला। ओहो के गर्न आएको जस्तो माइला,
है।
कहाँ गीत पनि बजेर हात ए कुखुरालाई कस्तो गर्न त कुखुरा। बाटो चाहिँ पुरा होइन गल्ती गल्ती चिरेर जान पर्ने रहेछ।
जर्मनीको सेतो खालको पनि रहेछ,
कताबाट बाटो चाहिँ कताबाट? ए यताबाट हो कि? ल गाइजहरू राम मन्दिर जाने बाटो यता रहेछ, उत्तरगया धाम, उत्तरगया धाम, उत्तरगया धाम जाँदैछु है। यहाँ टाँगेर छ त, यहीँबाट खोलासम्म होला यो। तल जाने फोटोहरू खिच्ने। यहाँ चाहिँ बवाल छेडी रहेछ,
एकदम दामी खालको
पुरा ठुलो त्रिशुली खोला, त्रिशुली गण्डकी खोला तल। गाइजहरू हामी चाहिँ यहाँ तल आइसकेको अवस्था छ, हेर्नुहोस् है। पहिला चाहिँ कति धेरै मान्छेहरू हुन्थ्यो क्या, अहिले चाहिँ अब मान्छे नहुँदो रहेछ। खोला त्रिशुली खोला, उत्तरगया धाम, दुधलामा पहाड कति ठुलो त्यहाँ है।
खोला त बब्बाल रहेछ यार। यो चाहिँ खतरा
जाउँ उता माइला, उता जाउँ न है, कस्तो छ।
तर त्यो पनि रमाइलो छ है। हाप्रेगाउँको डाँडा पनि माथि देखेर हामी चाहिँ माथिबाट आएको गाइजहरू। यहाँ त ढोग्नु पर्ने हुन्छ है। काम जारी छ। र गाइजहरू यहाँ चाहिँ प्लेट हुनुपर्ने हुन्छ क्या। नमो नमो शङ्कर। कति सुन्दर छ है। 108वटा छ गाइजहरू। भाइलाई यहाँ फोटो खिच्ने हो न, यहाँ आउँदा, यहाँ आउँदा। फाइनली गाइज है, धेरै वर्षपछि उत्तरगया धामको दर्शन पनि गरियो। र अहिले चाहिँ अब पहिला चाहिँ यो थिएन, अहिले चाहिँ बनाएको रहेछ, सायद 1-2 वर्ष भयो होला। म चाहिँ यहाँ आएको 4 वर्ष भइसक्यो नि त गाइजहरू होइन।
एकदम दामी राम्रो लाग्यो मलाई, खुसी लाग्यो। मान्छेहरू चाहिँ त्यति हुनुहुन्न है। यता खोला एकदम रमाइलो छ।
रमाइलो छ,
पहिला चाहिँ गाइजहरू एकादशी, ठुलो एकादशी मेलामा चाहिँ यो खोलाको किनारमा चाहिँ बिहानदेखिबाट चाहिँ बेलुकासम्म चाहिँ एकदम धेरै मान्छेहरू हुन्थ्यो है। यता चौरतिर अहिले चाहिँ खोइ अब मान्छे नै नभए हो कि अब यो हाम्रो यो पहिला पहिला मनाउने यो चाडपर्व यो जात्राहरू नै लोप हुँदै गएको हो कि है। महिला के छ, रमाइलो लाग्यो कि के हो? अनि केही छैन है खासै,
आज केही छैन।
जे भएन अब यहाँ
एकादशी भयो, एकादशीको मेला चाहिँ हो होइन, खासै मान्छे भिडभाड छैन कि, मान्छे चाहिँ केही छैन,
मान्छे नै छैन ल। कोरोनाको बेलामा मान्छे नभएको जस्तो छ है, सुनसान गाइजहरू। जे भयो नि ठिकै छ। हामी चाहिँ अब धेरै वर्ष भएको थियो नि यहाँ नआएको, यसपालि आइयो, रमाइलो लाग्यो गाइजहरू। यो फलाको खोला है गाइजहरू, यो नुवाकोट रसुवाको सिमाना सङ्गम स्थल बेत्रावती उत्तर गया धाम रहेको छ यो। र यो नेपाल र चीन बिच तिब्बत बिच युद्ध हुँदा चाहिँ यही बेत्रावती सन्धि भएको ठाउँ हो गाइजहरू। है यो ऐतिहासिक भूमिमा चाहिँ आज म रहेको छु। हेर्नुहोस् गाइजहरू, उत्तर गया धाम रसुवा, पहाडी रसुवा। यता चाहिँ हाम्रो गाउँको डाँडा देखिरहेको छ गाइजहरू। ल गाइजहरू होइन, अब खासै रमाइलो चाहिँ त्यति साह्रो रमाइलो छैन रहेछ। म चाहिँ पुरै बदाम खान लाग्छु अहिले, मिठो मिठो।
एकदम धेरै मिठो है। ल है गाइस, यहाँ हेर्नुहोस् त, सरखण्डा
ल गाइजहरू हामी चाहिँ अहिले बेत्रावतीमा छु। मुटु मुटु
मुटु
यो कि मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको छोली तिमीलाई, कश्मीरे पचौरी दार्जिलिङको दिल,
तिमीलाई लौसैनी
पिरती दुई दिन
झुलझुल
ल गाइजहरू हेर्नुहोस् यहाँ हाम्रो सखरखण्ड
सक्खरखण्डा
खाइदिनु ल।
के हो के
यो चाहिँ हाम्रो अर्ग्यानिक खाजा गाइजहरू, यसलाई हामी यत्तिकै खान पनि सक्छौँ। यसलाई बाहिर त मालदाले देखेन क्या, मिठो हो। हाम्रो सुन्तला छ, उखु उखु छ, उखु
बहुत बहुत अच्छा है, अच्छा है गाइस
त्यो त नै क्या
है।
मैले सुन्तला नै खानुपर्छ। यसलाई यहाँ एक साइडमा राख, सुन्तला नै खाँदै गर न। यो चाहिँ घरकै, अब घरै फलेको अर्ग्यानिक।
अर्ग्यानिक लोकल सुन्तला सुन्तला।
मिठो गाइजहरू।
अच्छा है गाइस, उता गएको मन्दिरमा त ठिक भयो है। गाइस एकदम ध्यान दिएर हेर्नु है। हामी दुई भाइ नै एउटाले सुन तल, एउटाले चाहिँ सरखण्डा चाहिँ सर्क्यो है, सर्क्यो गाइस।
अड्केर यार। ल गाइजहरू हामी चाहिँ होइन सरखण्ड खाइरहेको छु है अहिले चाहिँ पुरा। हेर्नु चाहिँ यहाँ कत्रो आम्बो होइन
हो
परेमा छ त।
बहुत बहुत गाह्रो होता है गाइस।
रुनलाई के आउन
बस्ने क्या म हो अब हो होइन।
गाइजहरू सरखण्ड आएको है, पानी ल्याउनु बिर्सेछ, मर्ने भयो त सकिन्न। महिला मर्ने भयो त।
पानी नभएर मान्छे
ल गाइजहरू उखु खाने उखु, यो भनेको हाम्रो अर्ग्यानिक गाउँको उखु हो गाइजहरू।
लोकल त्यही पनि प्योर।
ओखो ओखो ओखो।
धन्यवाद के गाइस। दाँतमै छिर्यो, दाँतभित्रै यस्तै हुन्छ। सिउले खोजे जस्तो खोज्ने के।